मर्चा रोपेपछि ए मकैको चाकरी। हेर्नुहोस् हाम्रो बढी हो, मकैको चाकरी गर्दै हुनुहुन्छ। अब सुगा आउँछ अरे, आठ यसमा चाहिँ सुगा आउँछ अरे। अनि बढीले चाहिँ यता मकैको चाकरी गरिराख्नु भएको छ। उहाँ चाहिँ चौधरी थारू, हामी चाहिँ थारू हो कि। अनि बढीलाई त्यति नेपाली बोल्न आउँदैन। हेलो एभ्रिवान, फेरि पनि तपाईँहरू समक्ष एउटा निकै नै राम्रो भिडियो लिएर उपस्थित भइसकेको छु। मान्छेहरूले होइन यो बाख्रा पालनबाट पनि होइन धेरै फाइदा लिँदो रहेछ क्या। हाम्रो एउटा छिमेकीको काकी हुनुहुन्छ कि बाख्रा पाल्नुहुन्छ, खसी बोकाहरू पाल्नुहुन्छ, निकै नै फाइदा लिनुहुन्छ क्या। खर्सानी बेच्नुहुन्छ, खसी बोकाहरू बेच्नुहुन्छ, बोकाबाट पनि पैसा आइहाल्छ। कोही मान्छेहरू यदि बाख्रा ल्यायो भने लाउँदा चाहिँ बोका लाउँदा चाहिँ 500, 700, 1000 पनि लिइहाल्नुहुन्छ क्या। पैसा त आउने रहेछ क्या यो बोका खसी बोका पाल्दा नि आउने रहेछ। यता हेर्नुहोस् खसी बोका कति धेरै छन्। हाम्रो काकीकै हो, उहाँकै हो। यता सायद किन्न आउनुभएको कि बा, ए मेरो नि रहेछ, यता मेरो नि रहेछ, मेरो नि छ 4-5वटा खसी। त्यहाँ यो दुई यिनीहरू चाहिँ मेरै हो। त्यो चाहिँ बोका रहेछ। त्यो बोका चाहिँ सायद किन्न आउनु भएको थियो होला चाहिँ उहाँ चाहिँ, तर किन्नु हुनु भएन। खसी बोकाहरू पाल्दा चाहिँ हुन्छ है, राम्रो फाइदा नै हुन्छ त्यसबाट पनि पालन गर्दा चाहिँ। किनभने अब नेपालमा चाहिँ अहिले धेरै मान्छेहरूले चाहिँ के गर्छन् भने नि मासु धेरै खान्छन् क्या। मासुले धेरैले खाएपछि यस्तो व्यापारहरू फर्स्ट आउँछ क्या, निकै नै राम्रो हुन्छ, निकै नै राम्रो हुन्छ। खासमा हाम्रो आमाले पनि होइन 4वटा बोका छ, 4वटा 5वटा होला सायद, 5वटा खसी पाल्नु हुनुभएको छ कि। त्यो 5वटा खसी भनेको मेरो बिहेमा काट्नको लागि होला सायद। त्यहाँ दुईवटा तपाईँहरूले हेर्दै हुनुहुन्छ नि, त्यो दुईवटा मेरै हो। त्यहाँ त्यो चाहिँ होइन, हो उता रहेछ, उता चाहिँ रहेछ, उता अनि त्यहाँ रहेछ, त्यो चाहिँ मेरो। खसी बोकाहरूबाट पनि निकै नै फाइदा लिन सकिँदछ। अनि जे होस् व्यापार चाहिँ क्या, जुनसुकै व्यापार गरे पनि होइन त्यसबाट चाहिँ घाटा हुँदैन क्या। चलाउन सक्नु पऱ्यो, चलाउन सक्नु जान्नु पऱ्यो, त्यसबाट चाहिँ केही घाटा हुँदैन, फाइदा मात्रै हुन्छ क्या, घाटा चाहिँ त्यति हुँदैन। सुरु सुरुमा हुनसक्छ। यदि बजार चाहिँ होइन, बजार चाहिँ फर्स्ट आयो भने चाहिँ अर्थात् बजार विस्तार गर्न सक्यो भने चाहिँ बेफाइदा हुँदैन क्या, फाइदा मात्रै हुन्छ, निकै नै उपलब्धि हुन्छ, त्यसबाट राम्रो हुन्छ, आम्दानी पनि हुन्छ। व्यापार चाहिँ गर्नुपर्छ क्या। यता हेर्नुहोस् मकै पनि, यता मकै रहेछ। मकै पनि अस्ति चाहिँ खाउँ भनेको, अब चाहिँ बुढो भइसक्यो मकै, अब सायद मिल्दैन होला पकाएर खानु। हामी त चुलो हुन्छ नि, त्यो चुलो है, चुलोमा पकाएर मकैलाई खान्छौँ, मिठो लाग्छ, निकै नै मिठो लाग्छ, राम्रो पनि हुन्छ। अनि मान्छेहरूले यो मकै खेती गरेर होइन, मकै बेचेर पनि धेरै आम्दानी गर्छ मान्छेहरूले। उता के भन्छ नि कोसी पारतिर, उता कोसी पार छ कि, कोसी पारतिर होइन मान्छेहरूले यो मकै बेचेर पनि धेरै आम्दानी गर्छ क्या। अनि फेरि त्यो मकै चाहिँ पुरै लगाएको हुन्छ क्या। त्यो जस्तै यो रामधुनी एरिया छ नि हाम्रो, यो रामधुनी नगरपालिका, म चाहिँ रामधुनी नगरपालिका हो कि, म रामधुनी नगरपालिकामा बस्छु कि। अनि त्यो रामधुनी जङ्गल छ नि, रामधुनी मन्दिरको जङ्गल छ, त्यो जङ्गल क्रस हुने बित्तिकै त्यो पारी चाहिँ मान्छेहरूले कति धेरैले होइन त्यो मकै लगाएको हुन्छ क्या, मकै। म छक्क पर्छु क्या। अनि त्यत्रो मकै कहिलेसम्म टिप्छन् क्या, कहिलेसम्म टिप्छन्? अब टिप्न नसकेपछि के गर्नु पर्यो, अब पर्ममा हाल्नु पर्यो, अर्थात् के भन्छ पराउन नभनौँ, त्यो जन लाउनु पर्यो, मान्छे लाउनु पर्यो टिप्नलाई चाहिँ। अनि फेरि मैले सुनेअनुसार होइन यो मान्छेले होइन जस्तै अब 5-6 ढोको चाहिँ जसको हो उसलाई दिन्छ टिपेर, अनि एक ढोको चाहिँ आफू राख्छन् होला, त्यसरी सायद होइन टिपिदिन्छन् होला मान्छेहरूले। नत्र त गाह्रो छ नि हौ, मान्छेहरूले थोरै लगाएका हुँदैनन्, सूर्यमुखी त्यत्तिकै लगाएका हुन्छन्। अनि जे होस् व्यापारमा चाहिँ कहिले घाटा हुँदैन, फाइदा नै हुन्छ। तपाईँहरूले मैले यो हिजो देखाएको थिएँ नि, त्यो हिजोको भिडियोमा तपाईँहरूले हेर्नुभएको छ कि छैन होला। यो यसको भिडियो पनि यो बोतल किन लगाएको होला, यसको भिडियो तपाईँहरू समक्ष मैले हिजै कमेडीको रूपमा होइन प्रश्न देखाइसकेको छु। त्यसको भिडियो पनि मैले तपाईँ यो युट्युब च्यानलमा अपलोड गरिसकेको छु, हेर्नुभएको छैन भने चाहिँ हेर्नु होला, निकै नै कमेडी खालको चल्का। यता हाम्रो यता बरी चाहिँ पुरै हाँस्दै हुनुहुन्छ, बरी भन्नाले पनि हजुरआमा चाहिँ हाँस्दै हुनुहुन्छ बाख्रा चराउँदै। यता के भन्छ नि गाई बस्तु चराउँदै बसिराख्नु भएको छ। हाँस्दै हाँस्दै हुनुहुन्छ। उहाँकै हो क्या त्यो खसी बोकाहरू धेरै पाल्नु भएको छ। मस्त पैसा आउँछ तर वर्षेनी होइन लाख एक लाख लाख आइहाल्छ क्या त्यसबाट। त्यसको खसी बोकाकै आम्दानीबाट। बढी कति गर्छ मर्चाइ रोपेपछि? ए मकैको चाकरी। हेर्नुहोस् हाम्रो बढी हो मकैको चाकरी गर्दै हुनुहुन्छ। अब सुगा आउँछ अरे, यसमा चाहिँ सुगा आउँछ अरे। अनि बढीले चाहिँ यता मकैको चाकरी गरिराख्नु भएको छ। उहाँ चाहिँ चौधरी थारू, हामी चाहिँ थारू हो कि। अनि बढीलाई त्यति नेपाली बोल्न आउँदैन कि, अनि त्यही भएर चाहिँ थारूमा जान्छ। दुईवटा तिनवटा फलाउँछ र एकै टाइममा त मकै त बढिया फलाउँछ। सबै यो सुगाले जे होस्, अब यो सुगाले चाहिँ नाश गरेर रहेछ मकै। मकै चाहिँ राम्रो फलेको छ, तर यो सबै माथि माथि यो खाइहाल्दो रहेछ। यस्तो मकैको माथि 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 खाएपछि अनि कहाँ हुन्छ मकै? यहाँ रहेछ, राम्रो छ मकै। मकैको खेती पनि हाम्रो यता चाहिँ कसैले लाउनुहुन्न, उहाँले मात्रै लाउनुहुन्छ, बरीले मात्रै, अङ्कलले मात्रै लगाउनुहुन्छ, अरू कसैले पनि लगाउनुहुन्न। ठिक छ, यस्तो खेती गर्नु पऱ्यो मकैबाट पनि होइन। मकै बेचेर पनि मान्छेहरूले दाना के के बनाए धेरै फाइदा लिन्छन् है, बेच्छन् होइन, यताउति धेरै फाइदा हुन्छ। धेरै रहेछ मकै, हेर्नुहोस् यो मकै कति धेरै रहेछ, त्यसबाट धेरै फाइदा लिन्छ। अब म यस भिडियोबाट लास्टमा होइन, अन्त्यमा चाहिँ एउटा कुरा मात्र सजेसन दिन चाहन्छु होइन। के भन्न चाहन्छु भने व्यापार गर्नु होला क्या, यदि अगाडि बढ्न मन छ भने व्यापार गर्नु होला। किनभने अहिले अन्य देशका होइन मान्छेहरू जो जो ठुल्ठुला भइसकेका छन् तिनीहरूले व्यापार गरे हो क्या। हामी जब चाहिँ सामाजिक सञ्जाल चलाउँछौँ त्यो पनि एक किसिमको व्यापारै हो क्या। सबै कुरा व्यापार नै, युट्युब हुन् सबै यिनीहरू सबै व्यापार नै, व्यापारबाटै सक्षम हुने हो क्या। यो गभर्मेन्ट जब इत्यादि गरेर पार लाग्नेवाला छैन, कुनै जबमा मात्र टिकेर पार लाग्नेवाला छैन क्या। यति भन्दै अब एभ्रीबडी गुड लक। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर, सब्सक्राइब पनि गर्नु होला है त, अनि कमेन्ट पनि गर्नु होला। ल हस्, यति भन्दै म पनि बिदा हुन्छु अब।